यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायकको 2070 1/21 गते सोधिएका प्रश्नहरू। प्रश्न नम्बर 1, ग्रामीण शिक्षा विकासको सञ्चालक समितिको अध्यक्षता कसले गर्ने प्रावधान छ? सचिव अर्थ मन्त्रालय, सचिव शिक्षा मन्त्रालय, महानिर्देशक शिक्षा विभाग, शिक्षा मन्त्रालय विद्यालय शिक्षा शाखाको प्रमुख। यसको सही उत्तर सचिव शिक्षा मन्त्रालय। नोट, शिक्षा ऐन 2028 को आठौं संशोधन 2073 ले नाम परिवर्तन गरी शिक्षा विकास कोष बनाएको छ। शिक्षा सेवा आयोगको सदस्यमा नियुक्त हुन निम्नमध्ये कुन योग्यता हुन आवश्यक छैन? कानुन शिक्षा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, स्नातकोत्तर उपाधि प्राप्त, 40 वर्ष उमेर पूरा गरेको, सेवानिवृत्त। यसको सही उत्तर सेवानिवृत्त। वर्तमान शिक्षा प्रणाली व्यवस्थित गर्ने कार्य कुन कुनले गर्ने गरेका छन्? शिक्षा ऐन 2028 संशोधन सहित, शिक्षा नियमावली 2049 संशोधन सहित, प्रचलित नेपालका कानुनहरू, माथिका सबै। सही उत्तर माथिका सबै। पूर्व प्राथमिक विद्यालय खोल्न चाहनेले निम्नमध्ये कहाँ निवेदन दिनुपर्छ? गाउँ शिक्षा समिति, जिल्ला शिक्षा कार्यालय, सम्बन्धित स्रोत केन्द्र, गाउँ नगरपालिका। यसको सही उत्तर गाउँ नगरपालिका। क्षेत्रीय शिक्षा निर्देशनालयका शाखाहरूमध्ये तलको कुन पर्दैन? विद्यालय प्रशासन शाखा, प्रशासन शाखा, मूल्याङ्कन शाखा, अतिरिक्त क्रियाकलाप शाखा। यसको सही उत्तर मूल्याङ्कन शाखा। नोट, क्षेत्रीय शिक्षा निर्देशनालयका शाखाहरू: 1. योजना तथा कार्यक्रम समन्वय, 2. अनुगमन तथा निरीक्षण, 3. अनौपचारिक तथा सहक्रियाकलाप, 4. विद्यालय व्यवस्थापन, 5. शैक्षिक गुणस्तर तथा सूचना, 6. परीक्षा तथा मूल्याङ्कन, 7. शिक्षक व्यवस्थापन र 8. प्रशासन तथा समसामयिक शिक्षा। शैक्षिक जनशक्ति विकास केन्द्रको भवन कुन परियोजना अन्तर्गत निर्माण भएको हो? प्राथमिक शिक्षा विकास परियोजना, आधारभूत शिक्षा तालिम परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, माध्यमिक शिक्षा विकास परियोजना। यसको सही उत्तर प्राथमिक शिक्षा विकास परियोजना। शिक्षा ऐन नियम अनुसार लगातार कति दिन भन्दा बढी समय विद्यालय अनुपस्थित रहेका शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? 35 दिन, 15 दिन, 21 दिन, 30 दिन। यसको सही उत्तर 15 दिन। सामुदायिक विद्यालय भन्नाले कस्ता विद्यालय बुझिन्छ? समुदायले सञ्चालन गरेको विद्यालय, समुदायको स्वामित्वको विद्यालय, अनुदान पाउने गरी स्वीकृत विद्यालय, अनुदान नपाउने गरी स्वीकृत विद्यालय। यसको सही उत्तर अनुदान पाउने गरी स्वीकृत विद्यालय। निजामती कर्मचारीको कार्यक्षमता मूल्याङ्कन गर्दा भौगोलिक क्षेत्रमा काम गरे बापत बढीमा कति अङ्कसम्म पाउने व्यवस्था छ? 40 अङ्क, 12 अङ्क, 16 अङ्क, 30 अङ्क। सही उत्तर 16 अङ्क। निजामती सेवा नियमावलीमा नेपाल संसद सेवा अन्तर्गत कतिवटा समूह रहेका छन्? 5वटा, 2वटा, 3वटा, 7वटा। यसको सही उत्तर 7वटा। नोट, हाल संसद सेवा छुट्टै ऐन मार्फत सञ्चालन गरिएको। म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्रको विशेषता कुन होइन? कार्यदक्षता र कार्य सम्पादनका आधारमा ज्याला निर्धारण, कार्य विशिष्टीकरण, स्पष्ट श्रम विभाजन, माथिल्लो निकायदेखि तल्लो निकायसम्म अधिकारको श्रृङ्खला परिभाषित, प्राविधिक सक्षमतामा आधारित छनौट प्रक्रिया। यसको सही उत्तर कार्यदक्षता र कार्य सम्पादनका आधारमा ज्याला निर्धारण। कार्यगत अनुसन्धान भन्नाले के बुझिन्छ? घटनाको परिणाम खोज्ने प्रक्रिया, घटनाको कारण पत्ता लगाउने प्रक्रिया, माथिको दुवै, कुनै पनि होइन। यसको सही उत्तर माथिको दुवै। साक्षरताको दृष्टिकोणले नेपालको कुन जनसङ्ख्या समूह सबैभन्दा पछाडि छ? थारू, मगर, मुस्लिम, तामाङ। यसको सही उत्तर मुस्लिम। प्राथमिक तहका पाठ्यपुस्तक मातृभाषामा तयार गर्ने जिम्मा कसको हो? जनक शिक्षा सामग्री केन्द्र, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर पाठ्यक्रम विकास केन्द्र। स्ट्यान्डर्ड टेस्ट केसँग सम्बन्धित छ? बाह्य परीक्षा, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अन्तिम परीक्षा। यसको सही उत्तर बाह्य परीक्षा। निम्नमध्ये कुन उद्देश्य राष्ट्रिय पाठ्यक्रम प्रारूपले पछिल्लो पटक समावेश गरेको शिक्षाको राष्ट्रिय उद्देश्य के हो? लोकतान्त्रिक भावनाको विकास, प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण, सामाजिक एकतालाई सुदृढ बनाउने, समावेशी समाजको निर्माण। यसको सही उत्तर समावेशी समाजको निर्माण। एसएलसी परीक्षा बोर्ड र उच्च माध्यमिक परीक्षा बोर्ड एकीकृत गरी राष्ट्रिय परीक्षा बोर्ड निर्माण गर्ने भन्ने कुन योजनाको नीति हो? राष्ट्रिय शिक्षा पद्धतिको योजना, त्रिवर्षीय अन्तरिम योजना 2064-65 देखि 66-67, दशौं योजना, दीर्घकालीन योजना। यसको सही उत्तर त्रिवर्षीय अन्तरिम योजना 2064-65 देखि 66-67। पाठ्यक्रम प्रबोधीकरणको मुख्य उद्देश्य के हो? पाठ्यक्रमको मूल्याङ्कन गर्ने, नयाँ पाठ्यक्रमको परिचय गराउने, नयाँ पाठ्यक्रम लेख्न छलफल गराउने, आवश्यकताको पहिचान गर्ने। यसको सही उत्तर नयाँ पाठ्यक्रमको परिचय गराउने। शिक्षा नियमावलीले के कस्ता व्यक्तिका लागि परीक्षाको समय थप गर्ने व्यवस्था गरेको छ? अन्ध, बहिरा, सुस्त मनस्थिति वा शारीरिक रूपले अपाङ्ग भएका बालबालिकालाई, अल्पसंख्यक समूहका व्यक्तिलाई, ढिलो लेख्ने विद्यार्थीलाई, दलित तथा पिछडिएका वर्गका विद्यार्थीहरूलाई। यसको सही उत्तर अन्ध, बहिरा, सुस्त मनस्थिति वा शारीरिक रूपले अपाङ्ग भएका बालबालिकालाई। निमावि निरीक्षकलाई कुन वर्ष मावि निरीक्षकमा परिणत गरियो? 2036 साल, 2030 साल, 2032 साल, 2034 साल। यसको सही उत्तर 2030 साल। विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपर्यवेक्षक भनिन्छ? शिक्षकलाई सृजनात्मक र पेशागत सहयोग गर्ने, शिक्षकलाई स्तरयुक्त शिक्षण गर्न निर्देशन दिने, प्रशासनिक अधिकारको प्रयोग गर्ने, शिक्षकको मूल्याङ्कन गर्ने उद्देश्यले कक्षा निरीक्षण गर्ने। यसको सही उत्तर शिक्षकलाई सृजनात्मक र पेशागत सहयोग दिने। नमुना अथवा सांकेतिक नमुनाले प्राप्त गरेको पुरस्कार र दण्डको परिणामस्वरूप व्यवहारको अनुकरण गराउने सम्बलनलाई के भनिन्छ? नकारात्मक सम्बलन, प्रत्यक्ष सम्बलन, प्रतिनिधिक सम्बलन, सकारात्मक सम्बलन। यसको सही उत्तर प्रतिनिधिक सम्बलन। तलको मध्ये कुन शैक्षिक कार्यक्रमका लागि सर्वप्रथम शिक्षक तालिम संस्था स्थापना गरिएको थियो? विद्यालय शिक्षा, आधार शिक्षा, श्रेष्ठ शिक्षा, दरबार स्कुल। यसको सही उत्तर आधार शिक्षा। शैक्षिक तालिम केन्द्र क को संख्या कति छ? 10, 7, 8, 9, 9। नोट: हाल शैक्षिक तालिम केन्द्र क र ख नरही प्रदेश स्तरमा एक एकवटा गरी कुल 7वटा शिक्षा तालिम केन्द्र रहेका छन्। तलका मध्ये कुन शिक्षक तालिमको छाता संगठन हो? शैक्षिक जनशक्ति विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, शिक्षा साथ संकाय, त्रिवि। यसको सही उत्तर शैक्षिक जनशक्ति विकास केन्द्र। वैदिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? पण्डितिनी, सधुवधु, ब्राह्मवादिनी, वेद विज्ञता। यसको सही उत्तर ब्राह्मवादिनी। नेपालमा प्रथम पञ्चवर्षीय योजना कति सालबाट सुरु गरिएको थियो? 2017 साल, 2013 साल, 2015 साल, 2016 साल। यसको सही उत्तर 2013 साल। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? वसन्त पञ्चमीका दिन, फागुन 12 गते, अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन, बाल दिवसका दिन। यसको सही उत्तर अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन। संविधान सभा 2064 को निर्वाचनमा तलका मध्ये कुन जिल्लामा 9वटा निर्वाचन क्षेत्र थिए? रूपन्देही, झापा, मोरङ, धनुषा। यसको सही उत्तर मोरङ। नेपालमा सर्वप्रथम संस्कृत शिक्षाको विद्यालय कुन स्थानमा स्थापना भएको थियो? डिङ्ला भोजपुर, बेलझुन्डी दाङ, काठमाडौँ, मटिहानी जनकपुर। यसको सही उत्तर काठमाडौँ। सरकारी कार्यालय शनिबार बिदा दिने चलन कसले सुरुवात गरे? वीर शमशेर, भीम शमशेर, जुद्ध शमशेर, देव शमशेर। यसको सही उत्तर भीम शमशेर। नेपालको अन्तरिम संविधान 2063 को कुन धारामा शिक्षा तथा संस्कृति सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 18, धारा 10, धारा 12, धारा 17। सही उत्तर धारा 17। नोट: नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। निर्वाचन आयुक्तहरूको नियुक्ति कसले गर्दछ? संवैधानिक परिषदले, प्रमुख निर्वाचन आयुक्तले, प्रधानमन्त्रीले, राष्ट्रपतिले। सही उत्तर राष्ट्रपतिले। नोट: निर्वाचन आयुक्तहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले अनौपचारिक शिक्षालाई कुन कुन तहमा विभाजन गरेको छ? आधारभूत साक्षरता साक्षरोत्तर दूर शिक्षा, आधारभूत साक्षरता साक्षरोत्तर आयोजन, आधारभूत साक्षरता साक्षरोत्तर खुला शिक्षा, आधारभूत साक्षरता दूर शिक्षा खुला शिक्षा। यसको सही उत्तर आधारभूत साक्षरता साक्षरोत्तर आयोजन। नोट: राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले अनौपचारिक शिक्षालाई आधारभूत, मध्यम र स्वाध्ययन गरी तीन तहमा विभाजन गर्नुपर्ने सिफारिस गरेको। राष्ट्रिय शिक्षा आयोग 2049 ले असामान्य रूपले सुस्त श्रवण र सुस्त मनस्थिति भएका अपाङ्ग विद्यार्थीहरूका लागि विशेष विद्यालयको संख्या कसरी तोकेको छ? प्रत्येक जिल्लामा एक विद्यालय, प्रत्येक विकास क्षेत्रमा एक विद्यालय, प्रत्येक जिल्लामा 10 विद्यालय, प्रत्येक अञ्चलमा एक विद्यालय। यसको सही उत्तर प्रत्येक विकास क्षेत्रमा एक विद्यालय। राष्ट्रिय शिक्षा आयोग 2049 मा कतिजना सदस्य थिए? 16 जना, 10 जना, 14 जना, 15 जना। यसको सही उत्तर 16 जना। नेपालको शिक्षाको विकासका लागि सबैभन्दा पहिला सञ्चालन गरिएको परियोजना कुन हो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, लाहाचोक परियोजना, सेती परियोजना, प्राथमिक शिक्षा परियोजना। यसको सही उत्तर सेती परियोजना। विश्वविद्यालयमा सञ्चालन भइरहेको प्रवृत्त प्रमाणपत्र हटाउनका लागि पहिलोपटक कुन आयोगले सिफारिस गरेको थियो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, शिक्षा नियमावली 2049। यसको सही उत्तर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। शिक्षा इश्तेहार केसँग सम्बन्धित छ? शैक्षिक घोषणा, शिक्षा योजना, निरीक्षण प्रणाली, ऐन नियम। यसको सही उत्तर ऐन नियम। आधारभूत तथा प्राथमिक शिक्षालाई कक्षा 8 सम्म विस्तार गर्ने रणनीति सबैका लागि शिक्षा कार्यक्रमको कुन स्तरको रणनीति हो? दीर्घकालीन, तत्कालीन, विषयगत, मध्यकालीन। यसको सही उत्तर दीर्घकालीन। सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत नेपालको सन्दर्भमा कतिवटा लक्ष्य परिभाषित गरिएको छ? 10, 9, 7, 8। यसको सही उत्तर 7।
दूर शिक्षा केन्द्रबाट सञ्चालित तालिममा कुन कुन प्रक्रिया अवलम्बन गर्ने गरिएको छ? रेडियो पाठ प्रसारण र रेडियो पाठशाला, स्वअध्ययन सामग्री र सम्पर्क कक्षा, माथिको क र ख मात्र, रेडियो पाठ प्रसारण र स्वअध्ययन सामग्री। यसको सही उत्तर माथिका क र ख मात्र। प्राविधिक शिक्षालाई बढी व्यावहारिक र कार्यक्षमता युक्त बनाउन के गर्नुपर्छ? जीवन उपयोगी, पहुँचमा अभिवृद्धि, गुणस्तरमा सुधार, रोजगारीको अवसर प्रवर्धन। यसको सही उत्तर जीवनोपयोगी। मूल प्रवाहीकरण भन्नाले के बुझिन्छ? अल्प समयका लागि नियमित विद्यालय अध्ययन गराउने व्यवस्था, अपाङ्ग बालबालिकालाई नियमित विद्यालय अध्ययन गराउने व्यवस्था, अपाङ्ग बालबालिकालाई न्यूनतम सहयोग प्रदान गर्ने व्यवस्था, अपाङ्ग बालबालिकालाई खास खास क्रियाकलाप मात्र सामान्य बालबालिकासँग संलग्न गराउने व्यवस्था। यसको सही उत्तर अपाङ्ग बालबालिकालाई नियमित विद्यालय अध्ययन गराउने व्यवस्था। तलका मध्ये कुन वैकल्पिक विद्यालय शिक्षाको कार्यक्रम होइन? खुला विद्यालय, प्राथमिक शिक्षा विस्तार कार्यक्रम, साक्षरोत्तर शिक्षा कार्यक्रम, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम। यसको सही उत्तर साक्षरोत्तर शिक्षा कार्यक्रम। वैकल्पिक प्राथमिक शिक्षा कुन उमेर समूहका लागि हो? 6 देखि 15, 6 देखि 14, 6 देखि 8, 8 देखि 15। यसको सही उत्तर 6 देखि 14 वर्ष। नोट: प्राथमिक शिक्षा विस्तार कार्यक्रमको उमेर समूह 6 देखि 8 वर्ष र अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको उमेर समूह 8 देखि 14 वर्ष रहेकाले वैकल्पिक प्राथमिक शिक्षाको उमेर समूह 6 देखि 14 रहन गएको। नेपालमा दृष्टिविहीन विद्यार्थीहरूका लागि शिक्षा दिने अभिप्रायले कहिलेदेखि विशेष शिक्षा कार्यक्रम थालनी भएको हो? 2028 साल, 2016 साल, 2018 साल, 2021 साल। यसको सही उत्तर 2021 साल। प्राथमिक शिक्षाको क्षेत्रमा सेती परियोजनाको नामले परिचित परियोजना वास्तविक नाम के हो? एकीकृत शिक्षा विकास परियोजना, एकीकृत ग्रामीण विकास परियोजना, ग्रामीण विकासको लागि शिक्षा परियोजना, सबैका लागि शिक्षा परियोजना। यसको सही उत्तर ग्रामीण विकासको लागि शिक्षा परियोजना। खुला विद्यालय सञ्चालन गर्दा विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनको जिम्मेवारी कसको रहेको हुन्छ? विषयगत सहजकर्ता, दूर शिक्षा केन्द्र परीक्षा एकाइ, जिल्ला शिक्षा कार्यालय, सम्बन्धित स्रोत केन्द्र। यसको सही उत्तर विषयगत सहजकर्ता। हालसम्म सबैका लागि शिक्षा कार्यक्रमको अवधि कहिलेसम्मलाई तोकिएको छ? सन् 2020, सन् 2012, सन् 2013, सन् 2015। यसको सही उत्तर सन् 2015।